गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्ट हालौँ कुन सिमेन्ट हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। हरेक मानिस अपेक्षाबाट निर्दिष्ट बनेको हुन्छ, अर्थात् व्यक्तिको जीवन कुनै न कुनै विषयको मोहका कारण नै चलेको हुन्छ। दुनियाँमा त्यस्तो व्यक्ति भेट्न मुस्किल छ जो बिना उद्देश्य बाँचिरहेको होस्, जुनसुकै धर्मको अनुयायी होस्, जुनसुकै सभ्यताको सन्तान होस्, जुनसुकै उमेर समूहको प्रतिनिधि होस्, आस्तिक होस् या नास्तिक, बिना उद्देश्य कसैको पनि जीवन चलिरहेको हुँदैन। तर उनीहरूको उद्देश्य के हो? मेहनत गरेर पैसा कमाउने हो या मेहनतै नगरी पैसा कमाउने हो? समाजलाई सभ्य रूपमा अगाडि बढाउने हो या समाजमा दखल पुर्याउने हो? अपेक्षा र चाहना फरक फरक हुन्छ सबैका। मानिस अपेक्षामै बाँचेको हुन्छ, तर अपेक्षाको त नियति नै हो भङ्ग हुनु, किनकि अपेक्षा मानिसको मस्तिष्कबाट जन्मिन्छ। स्वयं बाहेक अरू कोही कसैले पनि व्यक्तिले उसको अपेक्षालाई बुझ्न सक्दैन। त्यसकारण एक व्यक्तिको अर्को व्यक्तिले जतिसुकै चाहे पनि अपेक्षा पूरा गर्न सक्दैन। तर कतिपय मानिसहरू आफ्नो अपेक्षा पूरा गर्न बिहान बेलुका काम गरेर खान पनि नपुग्ने अवस्थामा छन्। गरिबीकै कारण मानिसहरूको मृत्यु पनि हुने गरेको छ। अनि त्यही अपेक्षा पूरा गर्न मानिस अनेक किसिमका कामहरू गर्न सुरु गर्छ, जुन काम वैधानिक हुन पनि सक्छ, अवैधानिक हुन पनि सक्छ र त्यो वैधानिक नहुन पनि सक्छ। पछिल्लो समय वन विभागले यस्तै कामहरू गरिरहेको छ, जहाँ नेपालमा अति महत्त्वपूर्ण रहेका सालका प्रजातिहरू काट्न रोक लगाएको छ, तर तिनै सालका काठहरू अवैध रूपमा काट्ने बिगबिगी बढेको छ। सालका काठ बलियो हुने र सबै चिजमा काम लाग्ने भएकाले नै काट्नमा रोक लगाएको हो भन्छन् वन विभागका कर्मचारीहरू। तर त्यही काठ आम जनतालाई नभई नहुने भयो। वन विभागमा गएर वैधानिक रूपमा काठ लैजान पाउने विधि र नियमबारे सोधी खोजी गर्न कसैलाई फुर्सदै छैन। तर कसरी हुन्छ, सरकारको आँखा छलेर भए पनि सम्बन्धित ठाउँमा पुर्याउनु छ र काम गर्नु छ। अनि त्यहीँबाट सुरु हुन्छ अवैध धन्दा। दिनमा होस् या रातमा देशभर अवैध रूपमा काठ तस्कर गर्नेहरूको संख्या बढेको छ, बढेको छ, बढ्दै गएको छ। गएको शुक्रबार पनि स्याङ्जाको वालिङमा रहेको वडा प्रहरी कार्यालयले अवैध रूपमा लैजाँदै गरेको 3वटा ट्र्याक्टरमा 101 थान सालका चिरेका काठ बरामद गरेको छ। यो त एक प्रतिनिधि घटना मात्र हो। देशभर यस्तो तस्करी कति हुन्छ, कतिपय ठाउँमा प्रहरी पुग्न नसक्ला, सबै ठाउँको जानकारी उनीहरूलाई थाहा नहुन पनि सक्छ। तर सम्बन्धित निकायले किन यस विषयमा गम्भीर भएर सोच्दैन? यसको मुख्य कारण के हो? किन रातारात काठ ओसार पसार हुन्छ र अवैध कामहरू भइरहेका छन्? अनुसन्धान गर्ने कसले, कहिले गर्ने, अनि यस विषयमा गम्भीर भएर सोच्ने कसले? विषय गम्भीर छ, जवाफ दिने कसले? हुन त सरकारलाई यस्ता सानातिना कुरामा ध्यान दिने समय पो कहाँ छ र? सरकार त पानी जहाज र रेल ल्याउनैमै व्यस्त छ। त्यसैले पनि तस्करहरू सलबलाइरहेका छन्। यत्र तत्र जताततै जुनसुकै माध्यमबाट पनि तस्करको बिगबिगी छ। आफ्ना निजी वनमा भएका साल काट्न पाउनुपर्छ भन्ने माग जनताको जायज पनि हो, तर आफ्नै सालघारीमा रहेको साल काट्न नपाएर अवैध रूपमा सालका काठहरू काटिने त होइनन्, अथवा रातारात तस्कर हुने त होइनन्, के यही भएको त होइन? एकचोटि सम्बन्धित निकायले सोचोस्। यदि यसो हो भने निजी वनमा रहेका सालका काठहरू काट्न पाउने गरी सरकारले जनताको पक्षमा नियम बनाओस्, जसले गर्दा रातारात हुने अवैध कार्य रोकियोस्। नेपालको धन हरियो वन जोगाइराखौँ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, स्वागत छ कार्यक्रम पर्दाफासको आजको 13औं एपिसोडमा र हामी छौँ तपाईँहरूको बीचमा अबको एक घन्टा र एक घन्टा अवधिमा तपाईँहरूसँग सम्बन्धित विषयहरूसँग कुराकानी गर्नेछौँ, विभिन्न गुनासाहरूसँग कुराकानी गर्नेछौँ, विभिन्न विषय र विसङ्गति बारेमा पनि कुराकानी गर्नेछौँ। हामी हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा साँझ 8 बजेदेखि 9 बजेसम्म आउनेछौँ र कार्यक्रम पर्दाफास तपाईँहरूले वालिङ टेलिभिजनबाट प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ। हामी विभिन्न विषयमा रहेर विभिन्न व्यक्तिहरूसँग कुरा गर्नेछौँ। यदि तपाईँसँग पनि केही गुनासाहरू छन्, कुनै तपाईँका घर वरिपरि भइरहेका घटनाहरू छन्, कुनै त्यस्ता राम्रा कामहरू छन्, गतिविधिहरू छन् भने पनि हामीलाई 063 440 069 को फोनमा फोन गरेर प्रत्यक्ष रूपमा लाइभ अवधिभर कुराकानी गर्न सक्नुहुनेछ भने हाम्रो कार्यक्रम सकिसके पछाडि पनि तपाईँले हामीलाई स्टुडियोमा फोन गरेर जानकारी दिलाउन सक्नुहुनेछ। तपाईँहरूका वरिपरि कुनै सरकारी कर्मचारीहरूले अनियमितता गरिरहेका छैनन्, यदि समयमै आइदिएनन् र तपाईँहरूका कामहरू ढिला भइरहेका त छैनन्, कतै तपाईँहरूको काम रोकिएर तपाईँहरूलाई घन्टौँसम्म बस्नु परेको छ, तपाईँहरूका कामहरू हुन सकिरहेका छन् अथवा छैनन् भने पनि हामीलाई खबर गर्नुहोला। राम्रा कामहरूको पनि हामी पर्दाफास गर्नेछौँ र नराम्रा कामहरूको पनि हामी पर्दाफास गर्नेछौँ। सकेसम्म नराम्रा कामहरू नभइदोस् भन्ने हाम्रो चाहना हो, नराम्रा पक्षहरू विसङ्गतिहरू नहुन् भन्ने पनि हाम्रो चाहना हो। तर हुँदाहुँदै पनि कतिपय समाजमा घट्ने घटनाहरूले एउटा सन्देशलाई फरक रूपमा दिइरहेका छन्, तर त्यस्ता सन्देशहरू अथवा त्यस्ता नराम्रा सन्देशहरू हामी दिन नपरोस् भन्ने कामना गर्छौँ। तर पनि हामी बीच आइरहेका हुन्छन् त्यस्तै सन्देशहरू, तर पनि हामी राम्रो कामहरूलाई अझ प्रोत्साहन गरेर तपाईँहरूले गरेका कामहरूलाई देखाउनेछौँ र राम्रो कामको प्रोत्साहन पनि गर्नेछौँ भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आज हामीसँग विभिन्न विषयहरू छन् र विभिन्न विषयहरूमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग आज वालिङ नगरपालिका वडा नम्बर 9 स्थित माझी गाउँको एउटा विशेष कथा छ, जहाँ उनीहरू भुइँमै सुत्ने गरिरहेका छन् करिब 16, 15, 16वटा घरमा र उनीहरूले रात चिसोमै कटाउन बाध्य छन्। त्यति मात्र नभएर उज्यालो सिटीको उज्यालो देखेर, वालिङको उज्यालो सिटीको उज्यालो देखेर अथवा स्मार्ट सिटीको उज्यालो देखेर आफ्नो घरमा टुकि बालेर बस्नुपर्ने अवस्थाबारे पनि हामी देखाउनेछौँ र त्यसको समाधान पनि हुँदैछ। त्यस विषयमा पनि सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। त्यस्तै गएको शुक्रबार हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 बेलचौरबाट अवैध रूपमा सालका चिरान काठ बोकेर लैजाँदै गरेको 3वटा ट्र्याक्टर वडा प्रहरी कार्यालय वालिङले पक्राउ गरेको बारेमा हामीले देखाएका थियौँ र त्यसैको फलोअपको रूपमा आज हामीले विशेष एउटा रिपोर्ट प्रसारण गर्नेछौँ र उनीहरूलाई के हुन्छ, ती ट्र्याक्टरहरू कसका हुन्, के कसरी ल्याइएको थियो, कुन प्रायोजनको लागि ल्याइएको थियो भन्ने विषयमा पनि हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। हामीसँग गत हप्ता पनि हामीले यस विषयमा फलोअप गर्ने राखिरहेका थियौँ र हामीसँग समय अवधिका कारण पनि हामीले रिपोर्ट बजाउन सकेका थिएनौँ। 2066 सालमा खनिएको पर्वतको पैयौँ गाउँपालिका, अहिलेको पैयौँ गाउँपालिकामा रहेको पर्वतको भुर्तुलथोक, कुबिन्डे, घुङसुङ, चिन्ने खर्क हुँदै स्याङ्जाको पिँढी खोला जाने बाटोको जुन 10 वर्षको अवधिमा पनि समापन हुन सकेको छैन, बीच जङ्गलमै लगेर छोडिएको छ। त्यसै विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आज विशेष रूपमा उठाउने प्रयास गरेका छौँ समय रहेसम्म। र त्यसै गरी हामीसँग 2072 साल वैशाख 12 गते एउटा महाभूकम्प गयो, देशभर त्यसले तहस नहस बनायो, हजारौँ घर परिवारहरूलाई घरबार विहीन बनायो र बाटोमा आएर अथवा एउटा टाल मुनि बस्न बाध्य बनायो। तर तिनै अहिले 2-3 वर्षको अवधिमा तिनीहरूले कतिको राहत पाए, कतिको के पाए भन्ने विषयमा हामी वालिङ नगरपालिकाभित्रको एउटा भूकम्पको विशेष रिपोर्ट बजाउँदैछौँ र भूकम्प जुन गइसके पछाडि उनीहरूले कतिको राहत पाइसके, उनीहरूले लिने लाभग्राहीहरूले कतिको घरहरू बनाइसकेका छन् र अझ भूकम्प प्राविधिकरणमा बस्ने जुन व्यक्तिहरू हुनुहुन्छ, जुन कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको समस्या पनि के के छन् भन्ने कुरा विषयमा पनि हामी एउटा रिपोर्ट बजाउनेछौँ आज र समय रहेसम्म अन्य रिपोर्टहरू छन्। आजको लागि भने पहिलो रिपोर्टतर्फ लाग्न चाहे। वालिङ नगरपालिका वडा नम्बर 9 मा रहेको माझी गाउँ वालिङबाट वालिङ नगरपालिका मुख्य सिटीबाटै नजिक छ। हेर्दा सुन्दर लाग्छ गाउँ, सबै घरहरू एउटै प्रकारका छन्। गत वर्ष एउटा विदेशी संस्था जनता आवासले बनाइदिएको घर सबैको कलर पनि एउटै छ, तर घर बाहिरबाट देख्दा जति सुन्दर छ त्यति नै त्यहाँको समस्या पीडादायक छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र त्यस पछाडि हामी सम्बन्धित निकायसँग, सम्बन्धित व्यक्तिसँग कुरा गरौँ र त्यहाँको त्यो समाधानको समस्याको समाधान गर्न हामी पूर्ण रूपमा प्रयास गरिरहेका छौँ र हामीले यस विषयमा खास रिपोर्ट पनि गरेका छौँ। अहिलेको लागि यो रिपोर्ट हेरौँ।
वालिङ नगरपालिकाको मुख्य बजारबाट देखिने एउटा यस्तो गाउँ छ जसलाई बाहिरबाट हेर्दा निकै सुन्दर देखिन्छ। सबै घर एकै प्रकारका छन्, घरमा लगाएको जस्ताको रङ पनि एउटै छ, तर बाहिरबाट देख्दा जति सुन्दर छ भित्री पीडा अनि उत्तिकै दयनीय छ यो गाउँको। यो गाउँ हो वालिङ नगरपालिका वडा नम्बर 9 स्थित रहेको माझी गाउँ। यहाँ करिब 20 घरमा माझीहरू बसोबास गर्दै आएका छन्। 20 घरहरूमध्ये 15वटा घर विदेशी संस्था जनता आवासले बनाइदिएको छ। जनता आवासले बस्नको लागि घर बनाइदिएपछि माझीहरू निकै खुसी भए, तर त्यो खुसी धेरै टिक्न सकेन। दिनभरि काम गरेर मात्र साँझ हातमुख जोड्न पर्ने अवस्था छ उनीहरूको। यस्तो अवस्थामा उनीहरूलाई बस्नको लागि जस्ता पाताले छाएको घर त बन्यो, तर सुत्ने खाट भने भएन। जाडोयाममा जसोतसो भुइँमै गुन्द्री राखेर सुत्ने गरेका छन् उनीहरू। भुइँमै सुत्नको लागि केही थान ओढ्ने र बिछ्याउने कपडा छ उनीहरूसँग, तर पनि पौषको चिसोको लागि त्यो कागलाई बेल पाक्यो हर्षन बिस्मात भने जस्तै भएको छ। त्यति मात्र होइन, त्यहाँबाट रात परेपछि वालिङ बजार हेर्ने हो भने झिलिमिली र सुन्दर देखिन्छ। चारैतिर घरमा बलेका बिजुली बत्तीहरूले वालिङलाई स्मार्ट बनाइदिएको छ, तर बत्ती मुनिको अँध्यारो भने झैँ उनीहरूले भने अन्धकारमै रात बिताइरहेका छन्। कारण हो बिजुली बत्ती नहुनु। बिजुली बत्ती बाल्नको लागि चाहिने मिटर बक्स र वायरिङ गर्न आर्थिक अभाव भएकै कारण टुकि बालेर रात काट्दै आएका छन् उनीहरू। स्मार्ट बन्दै गरेको वालिङ नगरपालिका नजिकै रहेको यो गाउँमा रातिमा मानिसहरू आज पनि मटितेल हालेर टुकि बालेर रात कटाउन बाध्य छन् भन्दा पत्याउन गाह्रो पर्छ, तर यथार्थ भने यही हो जो उनीहरू भोग्दै आएका छन्। यो हेर्नुहोस्। यो बिस्तारा नजिकै टुकि बालेर सुतिरहेकी उनी हुन् मनकुमारी माझी। उनी करिब एक महिनादेखि बिरामी भएर थला परेकी छन्। पेट सुनिने बिरामी भएपछि वालिङ हेल्पपोस्टमा गएर उपचार गराउँदा जन्डिसको कारणले यस्तो भएको हो, पोखरा गएर उपचार गराउनुपर्छ भनेर डाक्टरले सल्लाह दिए, तर आर्थिक अभावका कारण उनी घरमै बसेकी छन्। उनको पेट सुनिएर ठुलो बन्दै गएको छ। उनी भन्छन्, पैसा छैन, कसरी पोखरा गएर उपचार गरौँ।
दबाई दिएको अनि यो दबाईले हुन नि सक्छ नहुन नि सक्छ, पोखरा जानु दिदी भनेको।
डाक्टरले। अनि छोरोले के भन्नुभयो अरे?
छोरोले पैसा छैन, अलि दिन काममा गर जाम्ला पैसा बनाएर भनेको के अरे।
अलि दिन काममा गएर।
पैसा नआएर उपचार गर्न सकिएन, त्यही जडीबुटीले हुन्छ कि भन्दै बसेको भएन। अरू केही पनि हुँदैन, केही पेट मात्रै दुख्छ, यो सुन्नेको यता यता दुख्ने, उठेर हिँड्न मिल्दैन।
हामी करिब 8 बजे राति त्यहाँ पुग्दा बत्ती निभाएर सुतिसकेका थिए 72 वर्षीय टेकबहादुर माझी। हामी पुगेर बोलाएपछि ढोका खोलेर बाहिर आए। भित्रबाट बाहिर आउँदा कोठा अँध्यारो थियो। माझी गाउँको यो अवस्थाबारे हामीले वालिङ नगरपालिका वडा नम्बर 9 मा खबर गरेका थियौँ र हामीसँगै त्यहाँ पुग्नु भएको थियो वडा सदस्य रमता पराजुली। हामीले टेकबहादुरलाई उहाँलाई चिन्नुहुन्छ भनेर सोद्धा मुसुक्क हाँस्दै चिन्न पर्यो नि भन्ने जवाफ दिए।
उहाँलाई चिन्नु भएको छ? हेर्नुहोस् त,
चिन्नुभयो?
चिन्नुभयो? उहाँ चाहिँ
हामीले चुनेको जनप्रतिनिधि।
जनप्रतिनिधि। अनि सुत्नु भएको रहेछ, लाइट छ कि छैन बुवा यहाँ?
उनी उठेर ढोका खोले, तर भित्र अन्धकार थियो। हामीले बत्ती बाल्न आग्रह गरेपछि उनले टुकी बाले। मनकुमारी माझी र टेकबहादुर माझी त केवल एक पात्र मात्र हुन्।
जनता आवासले बनाइदिएको घरमा बस्ने सबै माझीहरूको अवस्था एउटै छ। उनीहरूको यो अवस्था देखिरहेकी वडा सदस्य रमता पराजुलीले आफूलाई निकै पीडा भएको भन्दै वडा नम्बर 9 ले चाँडै नै उनीहरूको समस्या हल गर्ने र बिजुली बत्ती जडान गरिदिने बताउनुभयो।
मलाई त एकदम दुःख लाग्छ, मलाई दुःख लाग्छ। अब यो पहिला वडा बेलामा उहाँहरूले कुरा पनि राखिदिए भए पनि हुन्थ्यो। अब पहिल्यै गर्नुपर्ने यो काम अब हामीले निर्णय पनि वडाले गरिएछ। अस्ति नै वडाबाट आउँदाखेरि निर्णय गरिएछ, अब हामीले गर्छौँ। अब मैले यो कुरा पनि यो दिउँसो पनि यो कुरो भएको छ, पहिल्यै पनि भएको, अब यो हामीले गर्छौँ।
वडा सदस्य पराजुलीले बिजुली बत्ती मात्र नभई उनीहरूलाई सुत्नको लागि खाट पनि उपलब्ध गराउने बताउनु भएको छ।
गर्छौँ। अब यो खाटको व्यवस्था नि हामी गर्छौँ होइन, खाटहरू, यहाँको बिस्तराहरू, यो समस्या हामी गर्छौँ। बिजुलीको नि हामीले वडाबाट निर्णय गराइसकेका छौँ, यो बिजुलीको नि हामीले व्यवस्था गर्छौँ।
मनकुमारी माझी र सोही ठाउँमा रहेका अर्का मृगौला पीडित माझीहरूको नाजुक अवस्था देखेपछि उपचारको लागि वालिङ टेलिभिजनका सञ्चालक मणि अर्याल र वडा सदस्य रमता पराजुलीले आर्थिक सहयोग समेत गरेका छन्। हामीले उनीहरूको यस्तो अवस्थाबारे बारम्बार सम्बन्धित निकायसँग कुरा राख्दै आएका छौँ। वडा नम्बर 9 ले यस विषयमा चाँडै नै समस्याको समाधान गर्ने समेत जनाएको छ। हामी समस्या देखाउँदै मात्र हिँड्दैनौँ, समस्याको समाधान गर्ने मुख्य लक्ष्यका साथ लागि परिरहेका छौँ।
दर्शक महानुभावहरू, यस्तो अवस्था छ, कहिलेकाहीँ काम गर्दा गर्दै पनि त्यो ठाउँमा एउटा सम्बन्धित निकायहरू पुग्न नसकिरहेको अवस्था पनि हुनसक्छ र सम्बन्धित व्यक्तिहरूको कुरा सम्बन्धित निकायसम्म पुग्न आइसक्न नसकेको पनि हुनसक्छ। तर काम गर्ने क्रममा कहिलेकाहीँ यस्ता छुटपुटहरू हुन्छन् भनेर पन्छिनु पनि हुँदैन, किनकि स्थानीय सरकार आइसकेको पनि 2 वर्ष भइसकेको छ र स्थायी सरकार बनेको पनि 1 वर्ष पुरा हुन लागिसकेको छ। हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ वालिङ नगरपालिकाका वडा नम्बर 9 का अध्यक्ष बसन्त श्रेष्ठ। बसन्तजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। बसन्तजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। हामीलाई सुन्दै हुनुहुन्छ? हेलो दर्शक महानुभावहरू, हामीले उहाँलाई सम्पर्क गरेका थियौँ र सम्पर्कमा कुनै गडबडी भएको छ र मलाई लाग्छ प्राविधिक कारणले उहाँको फोन पनि कट भएको छ। हामी यो विषयमा बारम्बार रिपोर्ट गरिरहेका छौँ। हामीले 2-3 महिना अगाडि पनि यस विषयमा रिपोर्ट बजाएका थियौँ र यस विषयमा सम्बन्धित निकायसँग कुराकानी राखेका थियौँ र कुरा गरेका थियौँ। र यो विषय यति संवेदनशील विषय हो जहाँ यो चिसोको मौसम छ, त्यो मौसमको बिचमा उनीहरू भुइँमै एउटा सानो कपडामा सुत्न बाध्य छन् र त्यसमाथि टुकि बालेर बस्नु परेको अथवा सुत्नु परेको अवस्था छ। तर वालिङ अहिले त्यस विषयलाई वालिङ नगरपालिकाले पनि सहयोग गर्ने र वालिङ नगरपालिका वडा नम्बर 9 ले पनि सहयोग गर्ने बताइरहेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ वडा नम्बर 9 का अध्यक्ष बसन्त श्रेष्ठ। बसन्तजी, यहाँलाई स्वागत छ। हेलो, मलाई लाग्छ मास्टर कन्ट्रोल रुमले यस विषयमा चेक गरिरहेको छ। दर्शक महानुभावहरू, हामीले बारम्बार भनिरहेका छौँ कि सम्बन्धित व्यक्तिसँग कुराकानी राखेर सम्बन्धित व्यक्तिसँग कुराकानी गरेर यस विषयमा समाधानको पक्षमा पनि जाने रहेछौँ। तर ती व्यक्तिहरूलाई जहाँ नगरपालिकाहरूले आफ्नो पहुँच पुर्याउन सकिरहेको छैन, जहाँ सबै कुराहरू नपुग्न पनि सक्छन्, त्यस्तो ठाउँमा हामी पुगेका छौँ र ती व्यक्तिहरूको खोजी गरेका छौँ जहाँ आवाजविहीनहरू छन्। आवाजविहीनहरूको आवाज हामी भनेर कार्यक्रम पर्दाफास तपाईँहरूको माझमा ल्याइरहेका छौँ। माझीहरूको समस्या मात्र होइन, धेरै समस्याहरू छन्, तर पनि प्रतिनिधि समस्याहरूलाई मात्र हामीले यहाँ ल्याएका छौँ। हामीसँग अहिले पनि टेलिफोन सम्पर्कमै हुनुहुन्छ वालिङ नगरपालिका वडा नम्बर 9 का अध्यक्ष बसन्त श्रेष्ठ।
हेलो
बसन्तजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हेलो
यहाँलाई स्वागत छ सर कार्यक्रम पर्दाफासमा।
हेलो,
हामीलाई सुन्दै हुनुहुन्छ बसन्तजी?
अहिले आएको भन्नुहोस् ल।
तपाईँ टिभी नजिकै हुनुहुन्छ होला जहाँसम्म हामीलाई त्यस्तो लाग्छ, टिभी नजिकै हुनुहुन्छ
म टिभीमा छैन, म बाहिर छु, भन्नुहोस्।
सर। अब वडा नम्बर 9मै तपाईँको जुन हामीले तपाईँलाई त्यस माझी गाउँको अवस्थाबारे जानकारी दिएका थियौँ, तपाईँको वडा सदस्यले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। तपाईँले मैले दोस्रो प्रश्न सोध्नै नगर्ने गरी तपाईँले उहाँहरूको सहयोगको निम्ति अथवा त्यो ठाउँको उज्यालोको निम्ति र त्यहाँको बासिन्दाहरूको सहयोगको निम्ति के गर्नुहुन्छ, के गर्दैछ वडाले, त्यस विषयमा बताइदिनु।
त्यो हाम्रो 9 नम्बर वार्डमा पर्ने जुन माझी गाउँ छ नि, साह्रै पिछडिएको गाउँ हो, बहुत पीडित हुनुहुन्छ त्यहाँको जनताहरू।
हजुर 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 हजुर
उहाँहरूको स्थिति एकदम दयनीय छ। उहाँहरूको अवस्था के छ भने उहाँहरूले चाहिँ जुन लेबर काम गर्नुहुन्छ र चाहिँ बुढाबुढीहरूले पुरै रक्सी खाएरै पैसा भ्याउनुहुन्छ र त्यसपछि बच्चाहरूलाई स्कुल पठाउने जुन प्रयास पनि गर्नुहुन्न।
हजुर हजुर
त्यसको लागि मैले के गर्दैछु भने उहाँहरूलाई चेतनामूलक कार्यक्रम चाहिँ अब जुन सञ्चालन गर्ने योजना गरिराखेको छु, त्यो ठाउँमा बिजुली बत्ती पनि रहेनछ।
हजुर हजुर,
त्यसको कारण म के भ्रममा पऱ्यो भने सुन्नुहुन्छ नि तपाईँले,
हामी सुन्दैछौँ सर, भन्नुहोस्।
के भ्रममा पऱ्यो भने त्यहाँ जनता आवासको कार्यक्रम भन्ने एउटा चाहिँ घरहरू बनाउने कार्यक्रम पहिला आएको थियो, तपाईँहरूलाई थाहा होला होइन?
हो, जनता आवासले 16वटा घर 15वटा घर बनाइदिएको छ सर त्यहाँ।
हो, त्यो जनता आवासको घर बन्दै गर्दाखेरि जनता आवासका प्राविधिक र जनता आवासका पकेटका ठेकेदारहरू
हजुर हजुर
उहाँहरू कुनै पनि मसँग सम्पर्कमा आउनु भएन।
हजुर
उहाँहरूले त्यो घर बनाउँदाखेरि कस्तो किसिमको घर बनाउने हो, कति कोठे बनाउने हो, कति फुट बाई कति फुटको बाहिर कोठा बनाउने हो, टोयलेट कस्तो किसिमको, बाथरुम कस्तो किसिमको बनाउने हो र त्यसमा बिजुली बत्ती उहाँले जडान गरिदिने हो कि होइन, त्यो कुनै पनि मलाई जानकारी भएन।
हजुर हजुर
उहाँहरू आएर घर मात्र बनाइदिने हो, बिजुली बत्तीहरूले जडान गरिदिनु पर्छ, धाराहरू पानीको व्यवस्था तयार गरिदिनुपर्छ भनेको तुरन्त गरिदिन्थेँ। म के भ्रममा परेँ भने जनता आवासले जुन घर बनाउने भनेपछि बिजुली बत्ती सबै व्यवस्था उहाँले गरिदिनुहुन्छ भन्ने मलाई जुन लागेको थियो त्यो रहेन रहेछ।
हजुर
अब उहाँ त्यहाँ अब चाहिने बाटो, बिजुली बत्ती, खाने पानी होइन, र उहाँहरूको बच्चाहरूलाई जुन दिने शिक्षाहरू त्यो तुरन्त म चाहिँ उहाँहरूलाई पर्याप्त गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
हजुर, तपाईँहरूले उहाँले त थाहा दिनु भएन, पछाडि थाहा पाउनु भएन, तपाईँहरूले कुनै माध्यमबाट थाहा पाउनु भएन कि त्यो ठाउँमा यस्तो छ जहाँ टुकि बालेर बस्नु परेको छ भन्ने कुरा?
त्यो बात त कतैबाट पनि थाहा भएन मलाई, त दुई अगाडि मात्र थाहा भयो। तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भन्ने जुन थाहा भएन मलाई, त्यस बेला मात्रै मलाई त्यहाँ बिजुली गएर भन्ने बल्ल मलाई थाहा भयो।
हजुर हजुर। अब कसरी समाधान गर्ने प्लानिङ गराउनु भएको छ? हिजो र आजमा तपाईँहरूले वडामा मिटिङ पनि बस्नुभयो होला जहाँसम्म लाग्छ।
त्यो म एक दुई दिनभित्रै म त्यहाँ अब चाहिँ बिजुली बत्तीको व्यवस्था गर्दैछु।
त्यहाँ अन्य समस्याहरू पनि छन्, जस्तै ती सबै कुराहरू त अब अहिले नै सम्भव नहोला, तर पनि बिस्तारै गर्नुपर्ने कामहरू धेरै छन्। त्यो ठाउँमा तपाईँ आज अथवा भोलि गएर पनि हेर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा, हामीले भनेअनुसार पनि तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ हामीले भन्दा पनि। र त्यो ठाउँमा अन्य कुराहरूको समस्या छ, जस्तै खाट छैन, चिसो याममा छ, यस्तो भयो, तपाईँलाई थाहा छँदैछ यहाँको चिसो। ती व्यवस्थापनहरूलाई जस्तै अब सरकारले पनि गरिबीलाई हटाउने भनिरहेको छ, तपाईँहरू पनि त्यसको निम्ति लागि परिरहनु भएको छ, कसरी समाधान गर्ने योजना होला, कसरी लैजान सकियो?
त्यसको लागि के हुन्छ भने अब चाहिँ त्यो खाट छैन, बिस्तारा छैन होइन, कोठा व्यवस्थित छैन, त्यो चाहिँ आफैमा निर्भर गर्ने कुरा पनि आउँछ।
हजुर
अब उहाँहरूले जुन किसिमले जुन अब काम गरेर पैसा कमाउनुहुन्छ नि, त्यो सबै रक्सी खाएर जुन भ्याउनुहुन्छ, त्यसमा केही बचत गरेर, बचत गर्दै गएर अब सामान जोडेर जस्तै खाट बिस्ताराहरू होइन, भाँडा बर्तनहरू अब चाहिँ जुटाउनुपर्छ, बच्चालाई पढाइ लेखाइलाई केही पैसाहरू चाहिँ बचाउनुपर्छ भन्ने एउटा चेतनामूलक कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ।
हजुर हजुर
र त्यसमा सबभन्दा मैले देखेको त त्यस गाउँका वरपरका छिमेकी बुद्धिजीवी सर्कलका साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ बेला बेला झस्काएर सम्झाउँदै गर्दा अझै त्यसो चाहिँ चाँडो उहाँहरूको चाहिँ ऊ स्तर बढ्छ जस्तो मलाई लाग्दछ।
हजुर हजुर। तपाईँले एउटा महत्त्वपूर्ण र गम्भीर कुरा के गर्नुभयो भने त्यहाँका जनताहरूले अथवा बासिन्दाहरूले, ती माझीहरूले रक्सी खाएर आफ्नो पैसा खर्च गर्ने भन्नुभएको छ। त्यसलाई निराकरण गर्नको लागि अथवा जहाँ रक्सी बेचिरहेको छ गाउँमा त्यसलाई बन्द गर्नको लागि समयमा त्यो रक्सीहरू नदिनुको लागि, जति उनीहरू आउँछन् तिनीहरूलाई नदिनुको लागि नगर अथवा वडाले केही गर्न सक्दैन सर?
हजुर हजुर।
तपाईँहरूले त्यसलाई रोक्नको लागि रक्सी जुन बिक्री वितरण भइरहेको छ गाउँमा त्यसलाई रोक्नको लागि वडाले केही गर्न सक्दैन?
अब चाहिँ रक्सी त्यहाँ समस्या के छ भने अब लगभग माझी गाउँमा 50 वर्ष चाहिँ उमेरमा बाँचेको मान्छे अहिले म थाहा पाएन, 40 वर्षमै लगभग 40-45 मृत्यु भएको छ, सब रक्सीकै कारण हो।
हो, हामीले हिजो मात्रै एउटा 72-75 वर्षीय बुवालाई पनि भेटेका थियौँ, टेकबहादुर माझीलाई। उहाँ पनि बुढै हुनुहुन्छ, उहाँ सँगसँगै उहाँको श्रीमती पनि बुढै हुनुहुन्छ। उहाँहरूले नबुझेर नि खाएको हुनसक्छ। त्यो रक्सी रोक्ने र अन्य चेतनामूलक कार्यक्रमहरू लाने त भनिरहनु भएको छ। त्यो रक्सी रोक्नको लागि अथवा रक्सी उहाँहरूलाई जसले वितरण गरिरहेको छ त्यो व्यक्तिहरूलाई त्यहाँसम्म लगेर नदिनको लागि अथवा किन आए पनि नदिने बनाउन सकिँदैन सर?
अब त्यसको लागि त अब व्यापारीलाई बन्देजै लाउन त अब गाह्रै पर्ला। अब उहाँहरूलाई जुन किसिमले बिहानदेखि रक्सी सेवन गर्नुहुन्छ नि, उहाँहरूलाई अब त्यो रक्सी त्यसबाट चेतनामूलक कार्यक्रम दिएर रक्सी चाहिँ कम गर्दै कम गर्दै गएर बिस्तारै बिस्तारै हटाएर चाहिँ त्यसलाई चाहिँ रोक्न सकिएला।
हजुर, हजुर हजुर
एकैचोटि चाहिँ जस्तै उहाँहरूको नसामा सबै रक्सी रक्सी भइसकेको छ लगभग।
हजुर,
अब एकैचोटि रक्सी झ्याप्पै रोक्दाखेरि उहाँहरूलाई विभिन्न रोगले चाहिँ आक्रमण गर्ने चाहिँ सम्भावना रहन्छ।
ठिक छ। अब तपाईँहरूले गर्ने कार्यक्रमहरू र त्यो जसरी रक्सी रोक्न सकिन्छ अथवा ती मदिरा सेवनहरू गर्नेहरूलाई रोक्न सकिन्छ, सचेतना कार्यक्रमहरू हामी पनि सँगै गएर तपाईँहरूलाई सपोर्ट गरौँला। अब तिनीहरूले त्यो बिजुली कहिलेसम्म बाल्न पाउलान्, भुइँमा सुत्ने अवस्थाबाट कहिले समस्या हट्ला छन्?
बिजुली यो महिना बल्छ तिनीहरूको सबै
यो महिनासम्म तपाईँहरूले काम गर्नुहुन्छ।
गर्छु।
हस्, तपाईँहरूले गरेको काममा हामी पनि पुरा सपोर्ट गर्नेछौँ, हाम्रो साथ सहयोग रहनेछ। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ सर।
एउटा मेरो कुरा अन्तिम कुरा सुन्नुहोस् त,
हजुर भन्नुहोस् सर।
त्यो जुन जनता आवासले जुन कार्यक्रम ल्याएर काम गरिराखेको छ नि, जुन घर बन्यो नि, एउटा घरलाई 2,40,000को दरले पैसा आएर जुन घर बनिरहेको छ नि, त्यो मापदण्ड अनुसार घर बनाएको छ कि बनाएको छैन?
हजुर हजुर, हजुर हजुर,
जस्तै त्यसमा कति कोठी घर हुनुपर्ने हो, कति बाई कति फुटको कोठा हुनुपर्ने हो,
त्यो त नगरपालिका मध्ये अथवा वडाले त अहिलेसम्म हेर्न पर्ने होइन र सर?
हामीलाई कुनै किसिमको जानकारी नदिएर हामीलाई बाइपास गरेर काम गरिरहेको छ जनता आवासले।
ठिक छ सर, यस विषयमा पनि हामी कुराकानी गरौँला पछाडि। अहिले त्यो समस्याको विषयमा मात्रै रहेर हामी कुराकानी गरिरहेका छौँ। अहिले समय दिनुभयो हामीलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष बसन्त श्रेष्ठ र उहाँहरूको जुन अहिले अँध्यारोको समस्या छ त्यो समस्या यो महिनाभित्र हल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हिजो पनि र हामी अस्ति पनि हामीसँग सँगै रहेर रिपोर्टिङको क्रममा साथ दिइरहनु भएको थियो वडा नम्बर 9ले। उहाँहरूले एउटा जागरुकताका साथ काम गरिरहनु भएको छ र हामीसँग वडा सदस्य रमता पराजुले सँगै जानुभएको थियो राति मध्यरातमा। र यस विषयमा वडाले अब लगत्तै लाइटहरू लगाउने, त्यहाँ भएका अन्य समस्याहरूलाई हल गर्ने भइरहेको छ। तर नेपाल सरकारले गरिबी निवारण गर्ने, गरिबीलाई हटाउने, सुखी नेपाली समृद्धि नेपाली बनाउने प्रयास गरिरहेको छ र विभिन्न खाकाहरू कोरेर अगाडि बढिरहेको छ। नगरपालिकाहरूलाई यस विषयमा नेपाल सरकारले कस्तो निर्देशन दिइरहेको छ र नगरपालिकाभित्र रहेका गरिबीहरूलाई नगरपालिकाले कसरी हेरिरहेको छ, यस विषयमा छलफल गर्नको लागि, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ वालिङ नगरपालिकाका नगर प्रमुख दिलिप प्रताप खाड। दिलीपजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हस्, धन्यवाद।
सर, अहिले नेपाल सरकारले सुखी नेपाली, समृद्ध नेपाली र गरिबी निवारण, गरिबीलाई हटाउने भनेर एउटा कार्यक्रम ल्याइरहेको छ। नगरपालिकामा यस्तो कार्यक्रमहरू आइरहेको छ होला सायद, हामीलाई लाग्छ। तर अहिले वालिङ नगरपालिका वडा नम्बर 9 को जुन अवस्था छ, तपाईँलाई हामीले जानकारी पनि गराएका थियौँ, त्यस विषयमा नगरपालिकाले कसरी हेरिरहेको छ सर?
हजुर, यो सुखी नेपाली र समृद्ध नेपाली भन्ने अहिले भर्खर मात्रै सङ्घीय सरकारबाट हो र ती कार्यक्रमहरू आइसकेका छैनन्।
हजुर
जहाँसम्म माझी गाउँको त अहिले हजुरले जुन देखाउनु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुर,
र यो जनता आवास कार्यक्रम यो 3-4 वर्ष पहिलेबाट नै सुरु भएको, हाम्रो कार्य हामी इलेक्सन हुनुभन्दा पहिलेबाट नै सुरु भइसकेको हो र त्यसमा हामी सर्वदलीय हुँदा हामीले सबैभन्दा पहिला सीमान्तकृत जाति चाहिँ माझी भएको हुनाले यो 32 घरको लागि हामीले छानेर पठाएको हो।
हजुर, हजुर,
र 32 घरमा हाम्रो 28 घर चाहिँ अहिलेकै माझी गाउँमा हो। दुईटा गाउँ छन्, ओल्लो र पल्लो गाउँ माझी गाउँ छन्।
हजुर,
र 4 गाउँ चाहिँ यो 83 को अहिलेको हालको वार्ड नम्बर 1 मा छ।
हजुर।
र यो जनता आवासको कस्तो थियो भन्दा कार्यक्रम यसले चाहिँ त्यहाँ सम्झौता गर्थ्यो र सम्झौता गर्दा घरहरू उसले बनाउने र त्यो खास गरेर यसको उद्देश्य पनि के थियो त भन्दा स्वयं आफैहरूले पैसा उहाँहरूको ब्याङ्कमा चाहिँ किस्ता हालिदिन्थ्यो, पहिलो किस्ता सबैकोमा हाल्थ्यो र अनि त्यसपछि आफैले यो एउटा मिस्त्री खोजेर आफै लेबर भएर त्यो पैसा बचाउने हो यसको उद्देश्य। तर त्यहाँ चाहिँ पहिलो किस्ता चाहिँ सबैले बुझ्नुभयो र माझी गाउँमा पनि केही साथीहरूले केही मान्छेले आफै बनाउनु भयो र त्यो पैसा बचाउनु भयो, तर केहीले चाहिँ त्यो पहिलो किस्ता नै चाहिँ खाइदिनु भयो। त्यसपछि त्यहाँ एउटा समाजमा एउटा समिति बनाएर त्यसले चाहिँ निर्माण गरिदियो र उहाँहरूले चाहिँ त्यो पहिला सम्झौतामा के छ त भन्दा यो भवनहरू, यो 2 कोठा भवन र प्लस एउटा टोयलेट चाहिँ अनिवार्य चाहिँ त्यो पैसाबाट बनाउनु पर्ने ब्लकहरू गरेर एउटै छाना बनाएर र त्यो सबै चाहिँ त्यो पैसाले पुग्छ र पुग्थ्यो। त्यसपछि त्यसको अतिरिक्त चाहिँ त्यहाँभित्र रहेको जस्तो बिजुलीको कुरा अनि त्यस्तै गरेर त्यहाँभित्र खाटहरू आफ्नो उहरू त्यो चाहिँ आफै गर्नुपर्ने भन्ने चाहिँ सम्झौतामा उल्लेख हो। तर उहाँहरू त्यहाँ चाहिँ विभिन्न विविध कारणले, खास गरेर म त भन्छु त्यो सीमान्तकृत जातिहरू जो हुनुहुन्छ, अघि वडा अध्यक्षज्यूले 40-50 वर्ष भन्नुभएको थियो, त्यहाँको एभरेज आयु चाहिँ 34 वर्ष हो।
हजुर
र त्यहाँ चाहिँ हामीले एभरेजले कोही कोही 60-70 पनि एउटा दुईटा घर तिनवटा घरभन्दा हुनुहुन्न, त्यो टोटलमा लिँदा 34 वर्षको चाहिँ उहाँहरूको एभरेज आयु हो। तर हामीले चाहिँ हामी नगरपालिका त्यति बेला तत्कालीन म सर्वदलीय थिएँ, हामी 54 सालबाट नै त्यहाँ कोसिस गरेर एउटा हामीले सामुदायिक भवन पनि उहाँहरूलाई माझीहरूलाई बनाएर तपाईँहरू महिनाको एकपटक बस्ने र उहाँहरूलाई सिड मनी पनि दिएर त्यहाँभित्र लगानी गर्नको लागि नगरपालिकाबाट एउटा कति त्यो मैले त अहिले बिर्सेँ, केही लाख पैसा पनि छुट्याएर त्यसबाट बिउ पुँजी गरेर सधैँ लेबर गर्ने नगर्ने भनेर उहाँहरूलाई चाहिँ हामीले केही समय 6-6 महिनामा तालिमहरू दिने, विभिन्न कार्यक्रमहरू ल्याउने र माझीको टोटल यो राष्ट्रिय एउटा माझी सङ्घ भन्ने छ त्यससित पनि एउटा कनेक्ट गराएर उत्थान गर्नको लागि हामीले कोसिस पनि गऱ्यौँ।
हजुर
केही केही राम्रो पनि भयो र हामीले त्यहाँबाट मेडिकल्ली मान्छेहरू लाने, खास गरेर त्योभन्दा पहिला त्यहाँ लगभग लगभग प्रत्येक घर चाहिँ ट्युबरकुलोसिस थियो, हरेकलाई टिबी थियो।
हजुर।
उहाँहरूलाई जबरजस्ती हामीले बोकेर पनि ल्याएर चेक गराएर औषधि नियमित खुवाउने काम गऱ्यौँ। तर पछि बिचबिचमा उहाँहरूले छोड्नु पनि भयो र छोडेकोलाई फेरि त्यो ड्रग रेजिस्ट गर्यो र उहाँहरूलाई पोखरा पनि पठायौँ केहीलाई, तर सबैलाई बचाउन सकिएन।
अहिले
तर अहिले लगभग लगभग त्यहाँ चाहिँ ट्युबरकुलोसिस चाहिँ समाधान भएको छ। अन्य रोगहरू चाहिँ औषधि नखाइदिने, यो चाहिँ औषधि चाहिँ तल पिएचसीबाट फ्रीमा पाउनुहुन्छ, तर औषधि ल्याइदिने अनि नखाने र मुख नबारिदिने, रक्सी खाइदिइहाल्ने। उहाँहरूलाई अब चाहिँ हामीले हाम्रो फोकस भनेको उहाँहरू मात्रै नभएर यो खास गरेर दलित जातिहरूको केही ठाउँमा, धेरै दलित जातिहरूमा चेतना आइसकेको छ, केही ठाउँ दलित जाति र माझी जाति यो सीमान्तकृत जातिमा, अब कुमाल जातिहरू सबै माथि आइसक्नुभयो, तर माझी जातिलाई चाहिँ अब हामी उहाँहरूलाई काउन्सिलिङ गर्ने अलिकति चेतना त्यहाँ त्यो ठाउँमा चाहिँ 8-10 जना माझीहरू एकदम चेतनशील युवाहरू भइसक्नु भएको छ।
हजुर हजुर
अब हामीले उहाँहरूलाई नै जिम्मा लाएर हामीले सिकाउन भन्दा उहाँहरूबाट नै सिकाउन चाहिँ उपयोगी हुन्छ। त्यो खालको कार्यक्रम हाम्रो नगरपालिकामा चाहिँ कार्यक्रम छ र यो वर्ष पोहोर साल लन्च गर्ने भनेको पोहोर साल मिलेन, यो वर्षबाट हामीले उहाँहरूलाई चाहिँ खास गरेर चेतना जगाउने र आफ्नो भविष्य आफैले सुधार्ने र त्यसमा पनि अहिले 3 जना विद्यार्थी हामीले टोटल नगरपालिकाभरि 100% विद्यार्थी चाहिँ कुनै पनि बच्चा चाहिँ स्कुल रहित नहोस् भनेर लाग्यौँ।
हजुर हजुर।
त्यहाँ चाहिँ 3 जना विद्यार्थीहरू चाहिँ छुटेपछि हामी गएर त्यसलाई हामीले उहाँहरूलाई समाधान गर्नलाई भर्ना गरेका छौँ, बाबुआमालाई सम्झाएका छौँ र हामीले बिचबिचमा निगरानी पनि गरिराखेका छौँ र त्यहाँको चाहिँ माझीको कुनै पनि बच्चा चाहिँ स्कुल जानबाट वञ्चित नहोस्।
अब मेरो सर, तपाईँले भनेअनुसार त्यहाँ दुई कोठे घरहरू बनिसकेका छन्, खाटहरू अब तपाईँहरूले लैजाने अथवा वडा नम्बर 9ले पनि सहयोग गर्ने भनेको छ।
हजुर,
हामी त्यस विषयमा पनि कुराकानी गरिरहेका छौँ। वडा नम्बर 9ले लैजाएपछि नगरपालिकालाई नै लक हुन्छ। तर त्यही ठाउँमा तपाईँले बच्चाको कुरा पनि गर्नुभयो, शिक्षाको कुरा पनि गर्नुभयो। हामीले हिजै पनि त्यहाँका बच्चाहरूलाई भेटेका थियौँ जसले सामान्य होटेलहरूमा काम गरिरहेका रहेछन् अथवा त्यही एउटा घरमा काम गरेर कति पैसा दिने कति पैसामा काम नगर्ने भन्ने कुरा पनि उनीहरूलाई थाहा रहेनछ। र आमा उनैकी आमा मनकुमारी माझी चाहिँ बिरामी हुनुहुन्छ, उपचार गर्न नपाएर बसिरहनु भएको पनि हामीले देखाएका छौँ, तपाईँले हेर्नुभयो होला। त्यहीँको बच्चा पनि घरमा काम गरिरहेको छ, यस्तो अवस्था छ। अनि अर्को कुरा तपाईँले भन्नुभएको छ 34 वर्ष औसत आयु हो, हामीले पनि यो सुनेका थियौँ। उनीहरूले रक्सी खाएकै कारण यो अवस्थामा आएका छन्। ती बच्चाहरूलाई शिक्षा दिनको लागि अझै पनि जसले शिक्षाको पहुँच पाएको छैन र त्यो रक्सी हटाउनको लागि नगरपालिकाले के गर्ला सर?
यसको लागि अब हामीले एउटा आन्दोलनको रूपमा लगाउनुपर्छ। सबभन्दा पहिला त के छ त भन्दा रक्सी, अब चाहिँ हजुरहरूलाई थाहा छ रक्सी दुई प्रकारका छन्, एउटा चाहिँ घरमा बनाउने, अर्को चाहिँ बजारमा चाहिँ सिल प्याक भएर ट्याक्स तिरेर आउने।
हजुर
अब उहाँहरूलाई के छ भन्दा दुइटै पिउनुहुन्छ र हामीले पसलहरूमा पनि एकपटक त्यहाँका गाउँका वरिपरिका जति पनि यो पुलभन्दा पारीका रक्सीहरू बेच्ने ठाउँ छन्, माझीलाई चाहिँ कुनै पनि रक्सी नदिने भनेर पनि गऱ्यौँ।
हजुर
र त्यसपछि उहाँहरूले बाहिरको सिल भएको, सस्तो खालको सिल भएको रक्सीहरू पाउनुहुन्छ।
हजुर हजुर
यो एउटा हाम्रो चाहिँ समस्या नै हो। रक्सी टोटल रूपमा चाहिँ निर्मूल गर्न सकिएको छैन र रक्सी निषेधित क्षेत्र घोषणा गर्न पनि हामी सक्षम छैनौँ।
हजुर हजुर
तर हाम्रो मुख्य कुरो के त भन्दा उहाँहरूलाई चेतना नै हो। रक्सी खाँदा तपाईँहरूको यस्तो यस्तो भएको छ, आर्थिक अब उहाँहरूको कमाइको हिसाबले, उहाँहरूका छोराहरूको कमाइको हिसाबले मिनिमम पनि 700-800 रुपियाँ चाहिँ उहाँहरूले मिनिमम कमाउनुहुन्छ दैनिक। तर त्यो चाहिँ जति धेरै कमायो उति धेरै खर्च हुने त्यो अवस्था चाहिँ खास गरेर चेतनाकै कमी हो।
हजुर
त्यो विद्यार्थीको हकमा के छ त भन्दा उहाँहरूलाई हामीले नै अझै सम्झाउन सकेनौँ, तपाईँको छोराहरूलाई बच्चाहरूलाई निःशुल्क ड्रेस, निःशुल्क खाजा खर्चदेखि लिएर सबै दिएका छौँ।
हजुर
तर पनि उहाँहरूले चाहिँ एउटा चाहिँ हामी जाँदा ठिक छ भनेर पठाइदिनुहुन्छ, अनि हामी अर्को महिना जाँदाखेरि बिचमा चाहिँ फेरि उहाँहरूले चाहिँ अन्त पठाइदिनुहुन्छ। त्यसले गर्दाखेरि स्कुलहरूलाई पनि समस्या भइराखेको छ। सम्झाउन चाहिँ हामीले बढी कोसिस गरेका छौँ र यसको उपाय भनेको पनि चेतना नै हो। अब जहाँसम्म अब हामीले चाहिँ बिजुलीहरू बनाउने त्यो कुनै ठुलो समस्या त होइन, तर एउटा कुरो के त भन्दा सकेसम्म त्यो अस्थायी हुन्छ। हामीले खाट बनाइदिन्छौँ, सिरक दिन्छौँ, ओछ्यान बनाइदिउँला, तर त्यसले उहाँहरूलाई सस्टेन हुँदैन।
हजुर
उहाँहरूलाई चाहिँ झन् दिन्छन् है, हामी चाहिँ गरिराखेका मान्छेले पनि दिँदो रहेछ कि हामीले किन किन्ने भन्ने खालको चाहिँ भावना पनि जागृत नहोस्।
हो हजुर
हाम्रो आफ्नो व्यवस्था हामी आफै गर्न सक्षम छौँ भनेर आत्मबल बढाउने कामतिर हाम्रो प्राथमिकता रहन्छ। हो, त्यो बिजुली जोड्नलाई मिटर बक्सलाई हामीलाई कुनै समस्या छैन, तर पनि उहाँहरूले सकेसम्म अर्काले दिएको चिजलाई माया पनि हुन्न, सकेसम्म उहाँहरूको एक रुपियाँ भए पनि परोस्, जसले गर्दाखेरि माया होस्, त्यो तर्फबाट सोचेर हामीले पाइला चाल्छौँ।
हजुर। होइन, मैले तपाईँलाई यहीँनिर होइन, तपाईँलाई मैले यहीँनिर रोक्न चाहिरहेको थिएँ। मैले त्यो ठाउँमा ठिक छ, तपाईँले भनेको कुरा एकदम राम्रो हो, आफ्नै अलिकति लगानी भयो भने सुरक्षा पनि हुन्छ र हामीले गरेको हाम्रै पैसा हो भन्ने पनि हुन्छ। तर त्यहाँ कतिपय कामै गर्न नसकेर थला परेर बसिरहेका पनि छन्, त्यसलाई त तपाईँहरूले हेर्नु होला नि।
त्यो चाहिँ कस्तो छ त भन्दा खास गरेर बिरामीको समस्या हो।
हो
उहाँहरूले औषधि चाहिँ उहाँहरूलाई हामीले चाहिँ म बिचबिचमा गएर मैले बोकेर पनि जान्थेँ पहिला पहिला टिभीको, अहिले चाहिँ म टाइम नभएर म त्यो गाउँमा जानु पनि भएको छैन।
हजुर
म जान्छु, तर म स्वयंसेवकहरू छन् त्यो गाउँमा, स्वयंसेविकाहरू पनि छन्, म उहाँहरूसित पनि कन्सल्ट गर्छु।
हजुर
र खास गरेर के त भन्दा निगरानीमा चाहिँ अब चाहिँ हामीले उहाँहरूलाई आफ्नै अगाडि दैनिक जाने औषधि दैनिक आफ्नो निगरानीमा खुवाउने किसिमको व्यवस्था नगरेसम्म त्यहाँ रोग चाहिँ सन्चो हुन्न, किनकि उहाँहरूले चाहिँ त्यो औषधि फालिदिनुहुन्छ कि अथवा चाहिँ डाक्टरले भनेको टाइममा खाइदिनुहुन्न, त्यो बेलामा त्यो यो औषधि खान भन्दा भनेर अब अरू चिज खाइदिनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि हामी अब निगरानीमा हरेक औषधिहरू निगरानीमा खाने गरेर चाहिँ त्यो व्यवस्था गर्न सक्छौँ।
ठिक छ सर। अब अन्तिममा हामीलाई यो बताइदिनु, वडा नम्बर 9 ले पनि सहयोग गर्ने भनिरहेको छ। अब तपाईँले पनि आफ्नो तर्फबाट अथवा नगरपालिकाको तर्फबाट तपाईँ नै यहाँको प्रमुख हुनुहुन्छ र अब उनीहरूले लाइट त टुकि बालेर, मट्टी तेलमा टुकि बालेर बस्न नपर्ने अवस्था कहिले आउला?
अब त्यो यस्तो छ, अब वडा नम्बर 9 ले आफैले अहिले गर्न सक्नुहुन्न मेरो विचारमा, किनकि उहाँहरूसित त एक्स्ट्रा बजेट पनि छैन होइन।
हजुर, त्यसकारण तपाईँहरूले के गर्नुहुन्छ?
उहाँ 9 अब प्रत्येक वार्डले आफ्ना बजेटहरू बाँडिसक्नु भएको छ।
हजुर
अब मलाई लाग्छ त्यो हामीले अब नगरबाट हामीले वार्ड नम्बर 9लाई सहयोग गरेर अब यो कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ।
हजुर हजुर
र बिजुलीको हामी हाम्रो बुटवल पावर कम्पनी र वार्ड कार्यालयलाई संयोजन गरेर त्यसको लगानी चाहिँ नगरपालिकाले गर्छ विविध स्रोतहरूबाट।
हजुर
उहाँहरूको त बजेट मलाई लाग्छ अस्तिको सभामा सबै 14वटै वार्डका बजेटहरू बाँडिसकिएको छ, त्योभन्दा अगाडि यो मुद्दा आएको थिएन।
हजुर हजुर।
त्यसको समाधान हुन्छ, हामी त्यसको समाधान गर्छौँ।
हस्, हामीलाई समय दिनुभयो, चाँडै समाधान होस्, हामी पनि त्यसको लागि सपोर्टिङमा छौँ र तपाईँहरूलाई काम गर्नलाई सहयोग पनि गर्नेछौँ भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, ल यो उजागर गरिदिनु भयो, किनकि हामीलाई थाहा थिएन, त्यहाँको चाहिँ लोकलबाट पनि आएको थिएन र उहाँहरू स्वयंबाट पनि आएको थिएन र हामीलाई वार्डबाट पनि यो जानकारी आएको थिएन।
हजुर
कमसेकम यस्तै अलिकति गाउँ गाउँ कुना कुना पसेर अरू नयाँ कुराहरू, किनकि हाम्रो उद्देश्य भनेको वास्तवमा जसलाई अभाव छ, जसलाई सहयोगको आवश्यकता छ, त्यो ठाउँमा हामी पुग्नुपर्छ र हामी विविध कारणले पुग्न सकेनौँ होला। यसको लागि चाहिँ तपाईँले जुन देखाइदिनु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो माझी गाउँको विषयमा कुराकानी गर्दै र त्यहाँ लाइट कहिले बल्छ, त्यहाँका बत्ती कहिले बल्छ र अन्य लगायतका अन्य समस्या सरकारले कसरी हेरिरहेको छ, नगरपालिकाले कसरी हेरिरहेको छ, अरू के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो वालिङ नगरपालिकाका नगर प्रमुख दिलिप प्रताप खाँड। उहाँले हामीले जुन समस्याहरू देखाइरहेका छौँ तिनीहरूलाई समाधान गर्ने र चाँडै नै उनीहरूको समस्याको हल गर्ने पनि बताउनु भएको छ र प्रतिबद्धता पनि गर्नुभएको छ। धेरै कामहरू गरिरहेको मध्ये अथवा गरिरहेका बीचमा कहिलेकाहीँ छुटपुट कामहरू नहुन पनि सक्छन्, तिनै कामहरू मुख्यमा हुन पनि सक्छन्, उहाँहरूलाई थाहा नभएको कुरा पनि उहाँले गर्नुभएको छ र अब छिटै नै समाधान गर्ने प्रयास पनि उहाँले गर्नेछु भन्ने प्रतिबद्धता जनाउनु भएको छ। यस्ता धेरै समस्याहरू छन् जहाँ हामी आफै पनि पुग्न सकिरहेका छैनौँ र सम्बन्धित निकाय पनि पुग्न सकिरहेको छैन। तर तपाईँहरू हामी जहाँ पुग्न सकिरहेका छैनौँ, जहाँ सम्बन्धित निकाय नगरपालिका वडाहरू पुग्न सकिरहेका छैन, त्यहाँ हाम्रो टेलिभिजन पुगेको छ, त्यहाँ नेट इन्टरनेट पुगेको छ। यदि तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा अहिले हेर्दै हुनुहुन्छ भने वालिङ टेलिभिजनबाट कार्यक्रम पर्दाफास भई प्रसारण भइरहेको छ र 063 440 069मा प्रत्यक्ष रूपमा फोन गरेर हामीलाई तपाईँहरूको समस्या, गुनासा र राम्रा कामको बारेमा पनि जानकारी गराउन सक्नुहुन्छ। लाइभ अवधिभर भने हामीलाई लाइभ पछाडि स्टुडियोमा फोन गरेर पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको र विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन। हामीसँग अझै पनि धेरै विषयवस्तुहरू छन्।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
वालिङ महोत्सवको हुन्छ सबैतिर चर्चा, अर्को पटक के हो के हो अहिले हेर्नै पर्छ, अहिले हेर्नै पर्छ। वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो। वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव। याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौ, भव्यताका साथ सफल पारौं। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू: अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोक दोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट। गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रममा। विश्राम पछाडि तपाईँहरू अहिले वालिङ टेलिभिजनबाट कार्यक्रम पर्दाफास हेरिरहनु भएको छ। हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्म आउने कार्यक्रम पर्दाफासमा विभिन्न विषयसँग, विभिन्न गुनासाहरूसँग र विभिन्न राम्रा कामहरूसँग रहेर सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। समाजमा भएका विसङ्गति विरुद्ध जस्ताको तस्तै बोल्नेछौँ, अन्यायका विरुद्ध बोल्नेछौँ, आवाज उठाउनेछौँ। आवाजविहीनहरूको आवाज बनेर तपाईँहरूको माझमा हामी हरेक शुक्रबार 8 बजे आउनेछौँ। तपाईँहरूले हामीलाई 063 440 069मा लाइभ अवधिभर फोन गरेर आफ्ना गुनासा, समस्या, जिज्ञासा र प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ र हाम्रो लाइभ स्टुडियो अवधि पछाडि पनि तपाईँहरूले स्टुडियोमा फोन गरेर तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि अब अर्को विषयवस्तुतर्फ।
हामीले गएको हप्ता वालिङ नगरपालिकाभित्र रहेको वालिङ वडा कार्यालय, वडा प्रहरी कार्यालय वालिङले अवैध रूपमा 3 ट्र्याक्टर काठका सालका काठ समातेको थियो। गल्याङको नगरपालिका वडा नम्बर 9 बेलचौरबाट पाल्पातर्फ लैजाँदै गरेको अवस्थामा वडा प्रहरी कार्यालयले समातेको थियो र जुन 3वटा ट्र्याक्टरमा रहेको सालको काठ अहिले बरामद स्वरूप वालिङ वडा प्रहरी कार्यालयले सब डिभिजन वन कार्यालयमा बुझाइसकेको छ। यस विषयमा हामी फलोअपको रूपमा राखेका थियौँ र के भयो, उनीहरूलाई के हुन्छ, ती ट्र्याक्टरहरू कहाँ छन्, कस्तो अवस्थामा छन् अथवा ती व्यक्तिहरूले कसरी कुन प्रयोजनको लागि ल्याइयो र अब के हुन्छ त उनीहरूको कारबाही र यस्तो तस्करी किन बढ्दैछ र किन भइरहेको छ भन्ने विषयमा हामीले फलोअप रिपोर्ट बनाएका छौँ र यो रिपोर्ट हेरौँ, सम्बन्धित व्यक्तिसँग त्यस पछाडि कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट हेरौँ।
हामीले गएको कार्यक्रममा वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाले अवैध रूपमा सालका चिरान काठसहित एकै रातमा 3 ट्र्याक्टर पक्राउ गरेको रिपोर्ट प्रसारण गरेका थियौँ। स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 9 बेलचौरबाट सालका चिरान काठ बोकेको ट्र्याक्टर शुक्रबार बिहान करिब 2 बजे पक्राउ गरेको थियो। वडा प्रहरी कार्यालय वालिङका प्रहरी निरीक्षक शङ्कर प्रसाद आचार्यको नेतृत्वमा गएको टोलीले लु 3 त 8743, लु 3 त 375 र लु 2 त 1095 नम्बरको ट्र्याक्टरमा सालका चिरान काठ अवैध रूपमा स्याङ्जाको चापाकोटदेखि पाल्पा लैजाँदै गर्दा ट्र्याक्टर चालकहरू सबैलाई पक्राउ गरी नियन्त्रणमा लिन सफल भएको हो। प्रहरीले स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 9 बस्ने 23 वर्षीय प्रकाश माझीले चलाएर ल्याएको लु 3 त 375 नम्बरको ट्र्याक्टरमा लोड गरिएको सालका 4 पाटे काठहरू 41 थान, नवलपरासी जिल्ला सुनवल नगरपालिका वडा नम्बर 11 बस्ने 39 वर्षीय रोहित चौधरीले चलाइ ल्याएको लु 3 त 8743 नम्बरको ट्र्याक्टरमा सालका 4 पाटे काठहरू 37 थान र पाल्पा जिल्ला रम्बा गाउँपालिका वडा नम्बर 1 बस्ने 23 वर्षीय यमबहादुर गाहाले चलाएर ल्याएको इन्जिनतर्फ लु 4 त 1066 ट्रलीमा लु 3 त 1095 नम्बर भएको ट्र्याक्टरमा सालका 4 पाटे काठहरू 23 थान गरी 101 थान सालका 4 पाटे काठ पक्राउ गरेको थियो। सोही स्थानबाट लु 3 त 8743 नम्बरको ट्र्याक्टर धनी पाल्पा जिल्ला रम्बा गाउँपालिका वडा नम्बर 1 बस्ने 34 वर्षका विष्णु प्रताप सेन ठकुरीलाई समेत पक्राउ गरेको थियो। उनीहरू लगायत काठ सहितको ट्र्याक्टरलाई प्रहरीले सब डिभिजन वन कार्यालय वालिङ स्याङ्जामा बुझाएको थियो। हामीले प्रहरीले पक्राउ गरेको काठ र उनीहरूलाई अब के हुन्छ त भनेर सब डिभिजन वन कार्यालय वालिङका सहायक वन अधिकृत हिमाल नेउपानेलाई सोधेका थियौँ।
त्यहाँ यो 6 गते वडा प्रहरी कार्यालयको टुर गस्ती हुँदाखेरि पक्राउ परेका 3वटा ट्र्याक्टरमा अब यहाँ हाम्रो चाहिँ सब डिभिजन वन कार्यालय वालिङबाट नापजाँच गर्दा 3वटा ट्र्याक्टरको 101 थानको 223 क्युब फिट जति साल प्रजातिको चाहिँ काठहरू रहेछ। अब त्यो चाहिँ खास गरी बेलचौर गलेङ नगरपालिका वडा नम्बर 1 9 बेलचौरबाट पाल्पातर्फ लाने क्रममा अब सायद कसैले सुराइती दिएर होला, अनि वडा प्रहरी कार्यालयको टुर गस्तीले फेला पारेर अनि चाहिँ ट्र्याक्टर थान 3 र चालक र एकजना त्यो काठसित सम्बन्धित व्यक्तिलाई उहाँले पक्राउ गरेर वडा प्रहरी कार्यालय ल्याउनु भयो। त्यसपछि उहाँले खबर गरिसकेपछि म खास गरी फिल्डमा थिएँ, फिल्डमा सामुदायिक वनको काम सर्वे गरिराखेको थिएँ। उहाँले खबर गर्नु अनि तुरुन्तै मैले त्यो काम छोडेर आएर हाम्रो स्टाफको चाहिँ हामीले एकजना स्टाफ र म गएर नापजाँच गरियो र यस सम्बन्धी अब मैले प्रतिवेदन सबै चाहिँ तयार गरेर जिल्ला डिभिजन वन कार्यालय स्याङ्जामा पेस गरिसकेपछि हाम्रो चाहिँ गल्याङ कालीगण्डकी सब डिभिजन वन कार्यालयमा कार्यरत रेन्जर विजय कुमार थापाज्यूलाई अनुसन्धान अधिकृतको रूपमा तोकियो। अनि त्यहाँबाट यो मुद्दा चाहिँ स्याङ्जा जिल्ला अदालतबाट हेर्ने हुनाले त्यहाँबाट चाहिँ म्याद थपको लागि अदालतमा पेस गरिसकेपछि 5 दिनको म्याद थप भई उहाँहरूले चाहिँ अनुसन्धान खास गरी हाम्रो अनुसन्धान अधिकृत विजय कुमार थापाज्यूले यसको चाहिँ उयो राख्नु भएको छ अनुसन्धान तहका।
अब यो काठहरू यसरी राति रातिमा अवैध रूपमा ल्याइरहेका छन्, अहिले यो त एउटा प्रतिनिधि पात्र मात्रै होला, काठको तस्कर चाहिँ हुन्छ किन सर?
हजुर, अब यो काठ चाहिँ अब साल प्रजाति अब वन विभागले एउटा प्रतिबन्धित प्रजातिको रूपमा गरेको र मान्छेहरूले घर बनाउनुको लागि सालको काठलाई एउटा चाहिँ राम्रो काठको रूपमा प्रयोग गर्ने हुनाले अरू प्रजातिभन्दा सालको काठलाई चाहिँ बढी प्राथमिकता दिने हिसाबले चाहिँ त्यो भएको देखिन्छ। तर चाहिँ यसलाई चाहिँ सहज तरिकाले चाहिँ निकास गर्ने चाहिँ कानुनी प्रावधान हुने हो भने सायद यस्तो चाहिँ अब राति रातिमा अब गैर कानुनी तरिकाले ओसार पसारलाई अलि निरुत्साहित हुन्थ्यो कि भन्ने आफ्नो धारणा र।
पछिल्लो समय वन विभागले सालका प्रजातिमा रोक लगाएपछि सहज तरिकाले सालका काठ लैजान नपाएपछि तस्करी हुने गरेको नेउपानेको भनाइ छ। उनले वनसँग सम्बन्धित कुनै काम परेमा आफूहरूलाई सम्पर्क गर्न समेत आग्रह गरेका छन्।
हामीले अनुरोध के गर्छौँ भने तपाईँहरूको त्यस्तो चाहिँ वन सम्बन्धी कुनै कामहरू रुखहरू काट्नु पर्यो त्यस्तो भयो भने तपाईँहरूले पहिले वन कार्यालयसित सम्पर्क गर्ने निवेदन दिनुभयो भने हामीले चाहिँ तपाईँहरूलाई प्रक्रिया सिकाइदिने र काट्नमा चाहिँ सहयोग गर्ने त्यस्तो गर्न सक्छौँ। अब भोलि परिभ्याएपछि अब कानुनी प्रक्रियामा जानुभन्दा पहिले अग्रिम रूपमा उहाँहरूले चाहिँ सोधपुछ सम्पर्क गर्नुभयो भने हामीले चाहिँ उहाँहरूलाई सहजीकरण सहयोग चाहिँ गर्छौँ।
हस्, धन्यवाद।
प्रतिनिधि घटना मात्र हो, देशभर काठ तस्करीहरूको बिगबिगी बढ्दो छ।
दर्शक महानुभावहरू, यस्तो छ देशमा पछिल्लो समयको अवस्था। यो त एउटा प्रतिनिधि घटना मात्रै हो जहाँ वडा प्रहरी कार्यालय वालिङले राति 2 बजे, शुक्रबार राति 2 बजे समातेको थियो र उनीहरूलाई अहिले सब डिभिजन वन कार्यालय वालिङमा बुझाइसकेको छ र यसको अनुसन्धान भइरहेको छ। हामीले यस विषयमा कुराकानी गर्नको लागि दिनभर सब डिभिजन वन कार्यालय गल्याङका अनुसन्धान अधिकृत विजय कुमार थापालाई सम्पर्क गर्यौँ। उहाँले हामीलाई सम्पर्क गर्नको लागि सूचना अधिकृत जिल्लामा स्याङ्जा जिल्लाको सूचना अधिकृतलाई नम्बर दिनुभयो, उहाँलाई फोन गर्यौँ। उहाँले फेरि हामीलाई गल्याङ कै अनुसन्धान अधिकृत विजय कुमार थापा बोल्नुहुन्छ भनेर हामीलाई नम्बर दिनुभएको थियो। अहिले उहाँको फोन स्विच अफ गरेको छ। विजय कुमार थापा हामीसँग बोल्ने अथवा हामीसँग लाइभमा आउने उहाँले कुरा गरिरहनु भएको थियो। के भइरहेको छ अब यसरी वनबाट रातारात सालका काठहरू किन तस्कर भइरहेका छन्, उनीहरूको कारवाही के हुन्छ, तस्कर भइसके पछाडि ल्याइसके पछाडि बरामद गरेको काठहरू के हुन्छ, ट्र्याक्टरहरू के हुन्छन्, कस्तो कारवाही हुन्छ र यसरी अवैध रूपमा किन सालका काठहरू अहिले तस्कर भइरहेका छ भन्ने विषयमा हामीले उहाँसँग गुनासो अथवा त्यो प्रश्न सोध्ने एउटा प्रयास गरेका थियौँ, जमर्को गरेका थियौँ। उहाँ हामीसँग लाइभमा आउने प्रतिबद्धता पनि जनाउनु भएको थियो र अहिले सब डिभिजन वन कार्यालयका गल्याङका अनुसन्धान अधिकृत विजय कुमार थापाले त्यो केस हेरिरहनु भएको छ, जहाँ वालिङ वडा प्रहरी कार्यालयले समातेका 3वटा ट्र्याक्टरको विषयमा उहाँले केस हेरिरहनु भएको छ। उहाँ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्न, फोन अफ भनिरहेको छ। हामी ट्राई गरिरहेका छौँ, मास्टर कल रुमका साथीहरूले अन्य नम्बरमा प्रयास पनि गरिरहनु भएको छ, तर फोन लाउन सकेको छैन। यो सँगसँगै वन कार्यालयमा अझै पनि के कति विवरणहरू छन् भन्ने कुरा पनि हामी उहाँलाई सोध्न चाहन्थ्यौँ, तर उहाँको फोन आउन सकेन, उठ्न सकेन। फोन स्विच अफ भएको कारणले उहाँले स्विच अफ गर्नुभयो जहाँसम्म हामीलाई लाग्छ। अन्य कारणले पनि हुनसक्छ, तर पनि उहाँ आउने हामीलाई बाचा दिनुभएको थियो। उहाँ साँच्चीकै म आउँछु नै भन्नुभएको थियो, तर अहिले आउन सकिरहनु भएको छैन भन्दै अवैध रूपमा काठ तस्करहरू भइरहेका छन्। वन कार्यालयले केही सालका काठहरू राम्रा र राम्रा काम चिजहरूको लागि प्रयोग हुन्छ भनेर सालका प्रजातिका काठहरू काट्न अहिले रोक लगाएको छ। तर निजी वनमा निजी व्यक्तिहरूले अथवा समुदायमा रहेका व्यक्तिहरूले त्यो गाउँठाउँका व्यक्तिहरूले आफ्नो वनको काठ, आफ्नै निजी वनको सालका काठहरू काट्न पाउनुपर्छ भन्ने माग पनि जायज हो जस्तो लाग्छ हामीलाई र त्यस विषयमा पनि कानुन बनाएर काट्न दिन मिल्ने हो भने दिँदा हुन्छ। यसले यसो गर्दाखेरि तस्करी रोकिन्छ। हामीले त्यो पनि भनेका थियौँ उहाँहरूलाई र हामीले उहाँहरूलाई सपोर्टको स्वरूप यो कार्यक्रम पनि प्रसारण गरिरहेका छौँ। तर उहाँ अहिले सम्पर्कमा हुन सक्नु भएन, आउन सक्नु भएन, उहाँको फोन अफ छ। खास के कारण रहेछ त्यो त हामीलाई थाहा भएन, तर पनि उहाँ आउने प्रतिबद्धता जनाउनु भएको थियो भन्दै यस्ता काठ तस्करी रोक्न तपाईँहरूको गाउँठाउँमा पनि हुन सक्छन्। यदि तपाईँहरूले देख्नुभयो भने आफ्नो ठाउँ नजिक रहेका प्रहरीहरूलाई फोन गरेर जानकारी दिनुहोला, जहाँ देशको एउटा हरियो धन, नेपालको धन हरियो वन भने जस्तो अथवा नेपालको जुन एउटा महत्त्वपूर्ण विषय रहेको जसले वातावरणलाई हराभरा बनाइरहेको छ, नेपालको धन हरियो वनलाई जोगाइराख्न तपाईँ हाम्रो पनि कर्तव्य हो, न कि एउटा प्रहरी प्रशासनले मात्रै हेर्छ भन्नु हुँदैन। सब डिभिजन वन कार्यालयहरूले पनि त्यसलाई सधैँभरि रेखदेख गर्न नसकिरहेको अवस्था छ, त्यसकारण पनि तस्करी बढिरहेको छ। तर पनि हामीसँग यस्ता विषयहरू बारम्बार आउने गर्दछन् र यस विषयमा हामी कुराकानी गर्नको लागि के भइरहेको छ, के कारबाही हुन्छ, कस्तो कारबाही हुन्छ, यसलाई कसरी अगाडि लैजान सकिन्छ, निजी मान्छे आफ्नो निजी वन भएका क्रममा व्यक्तिहरूले कसरी त्यो वनको काठहरू काट्न सक्छन् भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गर्ने जमर्को गरेका थियौँ, तर उहाँको फोन अफ छ। सब डिभिजन वन कार्यालय गल्याङका अनुसन्धान अधिकृत विजय कुमार थापाले फोन अफ गर्नुभएको छ। सर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, फोन अफ यदि कारणवश भएको भने त ठिकै छ, तर तपाईँले फोन अफ गर्नुभएको हो भने हामीलाई हेर्दै हुनुहुन्छ भने अन गरिदिनु होला, हामी प्रयास गरिरहेका छौँ भन्दै आजको लागि समय अवधि सकिसकेको जानकारी मास्टर कन्ट्रोल रुमबाट हामीलाई जानकारी आइसकेको छ। यस विषयमा कुराकानी हामी गर्न सकेनौँ उहाँको फोन अफ भएको कारणले। हामीसँग 2066 सालमा खनिएको बाटो पर्वतको भुर्तुथोक कुबेन्डे घुङसुङ चिनेखर्क हुँदै स्याङ्जाको पिँढी खोला जोड्ने बाटो करिब 10 वर्ष हुँदा पनि एउटा बीच वनमा लगेर अल्पत्र अवस्थामा पारिएको छ। त्यस्तै 2072 साल वैशाख 12 गते गएको भूकम्प, महाभूकम्प पछाडि धेरै घरबारविहीनहरू भएका छन्, धेरै जनताहरू सडकमा आउन बाध्य भएका थिए त्यति बेला। तर वालिङमा के कस्तो अवस्था छ त, भूकम्प पीडितहरूको समस्या कस्तो छ र भूकम्प प्राधिकरणको समस्या कस्तो छ त भन्ने विषयमा कुरा पनि हामीले आज रिपोर्ट बजाउन सकेनौँ। आगामी हप्ता यस विषयमा फलोअप गर्नेछौँ भन्दै आजको लागि निर्धारित समय सकिएकाले कार्यक्रम पर्दाफास तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको ठाउँमा त्यस्ता कुनै घटनाहरू छन् या हाम्रो कार्यक्रमप्रति तपाईँहरूको प्रतिक्रिया छ भने 063 440 069मा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। लाइभ अवधिभर हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा हामी 8 बजेदेखि 9 बजेसम्म आउनेछौँ। लाइभ अवधिभर तपाईँले प्रत्यक्ष कुराकानी राख्न सक्नुहुनेछ। हामी काटछाट नगरिकन तपाईँहरूको गुनासाहरू राख्नेछौँ र हाम्रो लाइभ सकिसकेपछि स्टुडियोमा पनि फोन गरेर तपाईँले जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि निर्धारित समय सकिसकेकाले कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायण र पर्दाफास युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन। नमस्कार।